अब यो recovery technique based on immediate अपडेटमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि ट्रान्जेक्सनले चाहिँ हेर्न सक्छौँ, ट्रान्जेक्सनले चाहिँ अपडेट कमान्ड राख्यो भने database on disk can update immediately। Database चाहिँ जुन हाम्रो डाटाबेस छ डिस्कमा भएको, त्यो चाहिँ इमिडिएटली अपडेट हुन्छ है। त्यसले चाहिँ ट्रान्जेक्सनको कमिट पोइन्टसम्म जाने भनेर, कमिट पोइन्टमा पुगेपछि बल्ल अपडेट गर्ने भनेर वेट गरेर बस्दैन है, without any need to wait for the transaction to reach its commit point। Notice that it is not a requirement that every update be applied immediately on disk। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यहाँनिर इमिडिएटली अपडेट गर्नै पर्छ भन्ने पनि छैन है। It is just possible that some updates are applied on disk before the transaction commits। केही अपडेट्सहरू चाहिँ कमिट गर्नभन्दा अगाडि चाहिँ हामीहरूको एप्लाई भएको पनि हुनसक्छ। र यहाँनिर चाहिँ डाटाबेसमा लगेर, के अरे, डाटाबेसको जति पनि अपडेट्सहरू छ, त्यो अपडेट्सहरूलाई चाहिँ कमिट पोइन्टको लागि वेट गरेर बस्नु नपर्ने, त्यसले अपडेट चाहिँ अगाडि नै गर्न मिल्ने टाइपको लाई चाहिँ हामीहरूले इमिडिएट सुरुमै गर्न सक्छ। त्यही भएर जहाँनिर राइट अपरेसन भयो, त्यहाँनिर अपडेट गर्न सक्छ। त्यही भएर यसलाई इमिडिएट अपडेट भने हो है। Provisions must be made for undoing the effect of updates operation that have been applied to the database by a failed transaction। यदि हामीहरूको ट्रान्जेक्सन फेलियर भयो भने यहाँनिर पहिले रिडु गरे पुग्थ्यो, अन्डु अपरेसन गर्नु पर्दैन थियो भने यहाँनिर चाहिँ हामीले अन्डु गर्नुपर्ने हुन्छ। जति पनि अपडेट्सहरू गर्यो डाटाबेसमा, त्यो डाटाबेसमा गरेको अपडेटहरूलाई चाहिँ अन्डु गर्नु पऱ्यो। This is accomplished by rolling back the transaction and undoing the effect of transaction's write item operation। र यो काम गर्नको लागि के गर्नु पऱ्यो त भन्दाखेरि डाटाबेसको ट्रान्जेक्सन फेलियर हुने बित्तिकै रोल ब्याक गर्नु पऱ्यो र जति पनि राइट अपरेसनले इफेक्ट्सहरू ल्याएको छ, त्यसलाई चाहिँ हामीले अन्डु गर्नु पऱ्यो रोलिङ ब्याक गरेर है। Therefore undo type log entries, यहाँनिर चाहिँ अन्डु टाइप लग इन्ट्रिजहरू चाहिँ राखेको हुन्छ, which includes the old value before image भन्छौँ हामीहरूले। ओल्ड भ्यालु भनेको बिफोर इमेज है। त्यो बिफोर इमेज भ्यालुहरू चाहिँ त्यहाँनिर राखेको हुन्छ आइटमको है। Must be stored in the log, लगमा राख्नु पऱ्यो। Before undo can be needed during recovery। These methods follow strict strategy for deciding when updates main memory buffer can return back to disk। अब यहाँनिर चाहिँ मेन मेमोरी बफर चाहिँ फेरि डिस्कमा चाहिँ राख्नको लागि, राइट गर्नको लागि चाहिँ हामीहरूले अन्डु अपरेसन्सहरूको स्ट्राटेजी चाहिँ युज गर्नु पऱ्यो। अब थ्योरिटिकल्ली हेर्ने हो भने we can distinguish two main categories of immediate update होइन। इमिडिएट अपडेटको यहाँनिर दुईवटा एल्गोरिदम्सहरू हुनसक्छ। If the recovery technique ensures that all updates of the transaction are recorded in database on disk before the transaction commits, there is never need to redo any operation। हेर है, यहाँनिर के त भन्दाखेरि यदि हामीहरूले जति पनि अपडेट्सहरू छ होइन, अपडेट्सहरूको होइन, हामीले सबै अपडेट्सहरू चाहिँ डाटाबेसमा गएर रेकर्ड गरिराखेका छौँ भने है, डिस्कमा, डाटाबेसमा डिस्कमा चाहिँ राइट भइरह भने त्यहाँनिर कमिट हुनभन्दा अगाडि हामीहरूलाई रिडु अपरेसन गर्नै परेन के होइन। कमिट ट्रान्जेक्सन चाहिँ कमिट गराउनुको लागि हामीले रिडु गर्नु परेन पहिलेको जस्तो। यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा यहाँनिर अन्डु मात्रै गरे पुग्यो। This is called undo, no redo होइन। रिडु गर्नु परेन, अन्डु मात्रै रिकभरी एल्गोरिदम भयो। In this method all the updates of the transactions must be recorded on disk है। जति पनि अपडेट्सहरू छ, सबै कुराहरू चाहिँ हामीले डिस्कमा राख्छौँ before the transaction commits, so that redo is never needed। यहाँनिर रिडु चाहिँ चाहिँदै चाहिएन। Hence this method must utilize the force strategy for deciding when updated main memory buffer are return back to disk होइन। जुन चाहिँ अपडेटेड मेन मेमोरी बफरहरूमा भएको चिजहरू हुन्छ होइन, त्यो चाहिँ डिस्कमा राखेको कुराहरूलाई चाहिँ, त्यसको सबै कुराहरूलाई चाहिँ रेकर्डिङ गरेर चाहिँ राख्नु पऱ्यो। र अर्को चाहिँ यहाँनिर if the transaction is allowed to commit होइन, यदि चाहिँ transaction is allowed to commit before all its changes are return to the database होइन, सबै चेन्जेसहरू चाहिँ हामीहरूको डाटाबेसमा आउनुभन्दा अगाडि नै हामीहरूले राइट गर्छौँ भने we have the most general case known as undo redo recovery algorithm। र यहाँनिर अन्डु पनि गर्नुपर्ने, रिडु पनि गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ यदि कमिटभन्दा अगाडि नै हामीहरूले राइट गर्छौँ डाटाबेसमा है। यो हामीहरूको अब दुइटैलाई मिलाएर पनि गर्न सकिन्छ होइन। यति चाहिँ हामीहरूको यसलाई चाहिँ अन्डु रिडु रिकभरी एल्गोरिदम भनेर भन्छ। अब एकचोटि तिमीहरूलाई म यसको पहिले सेभ गरी।